नमस्ते साथीहरू, welcome to Excel Point Nepal। Excel VBA सिरिजको part 9 मा हामीले one of the most important topic cover गर्दैछौँ, जसमा हामी सेल, रेन्ज, त्यस्तै गरेर रोज, कोलम्स, यसमा चाहिँ हामी कसरी काम गर्ने, भिबी कोड कसरी लेख्ने। र आजको यो भिडियो कम्प्लिट गरिसके पछाडि तपाईहरुलाई चाहिँ मल्टिपल लाइनलाई सर्ट कसरी गर्ने, लाइनहरूलाई चाहिँ हामी कसरी घटाउने, त्यसमा तपाईहरुलाई राम्रो आइडिया हुनेवाला छ। त्यो भएर भिडियोलाई लास्टसम्म हेर्नुहोला। What are ranges and cells in VBA? Range र सेल्सलाई हामीले एक्सेल भिबिए को हर्टको रूपमा, मुटुको रूपमा बुझ्न सकिन्छ हैन। सबै डाटा यही ह्यान्डल हुन्छ, यही नै ह्यान्डल हुन्छ भन्नाले सेल्स रेन्जबाट नै ह्यान्डल हुने हो हैन। जस्तै फर इक्जाम्पल मैले यसमा रेन्ज भनेर राखेँ। रेन्ज यो सिटको कुनै एउटा रेन्जलाई म यहाँबाट सेलेक्ट गर्छु। जस्तो अहिलेको लागि मैले बीको 2 युज गरेँ, बीको 2 मैले डट सेलेक्ट भने सेलेक्ट। यदि मैले यसलाई रन गरेँ, रन गर्नको लागि त यो हामी सब रुटिन बनाउनु पर्ने हुन्छ। मैले सब अनि RSELECT भनेर राखेँ है अहिलेको लागि, अथवा RANG range select भनेर राखेँ, ओके, र इन्टर। त्यस पछाडि यसलाई मैले कन्ट्रोल एक्स र यहाँनिर गएर कन्ट्रोल भी गरेँ हैन। अब यदि मैले यसलाई रन गरेँ भने यो B2 select हुन्छ हैन, सेलेक्सन भयो, त्यो रेन्ज सेलेक्ट भयो। मलाई सेलेक्ट होइन कि मलाई यसमा चाहिँ केही भ्यालु इन्ट्री गराउनु छ। मैले सेलेक्टलाई हटाएर यसको सट्टामा राखेँ डट भ्यालु इक्वल, अब के राख्ने त भन्दा मानौ हेलो वर्ल्ड भनेर मैले राखेँ। र अब यदि मैले यसलाई रन गरेँ भने बीको टूमा केही कुराहरू लेखिन्छ हैन, यहाँ जे लेखिएको छ त्यो लेखिन्छ। अब यो सेलेक्सन गर्ने अनि त्यसमा हामीले केही कुराहरू राइट गर्ने, लेख्ने भनेको यही एउटा तरिका मात्रै हुँदैन, धेरै तरिकाहरू हुन्छन्। अहिलेको लागि हामी सेल्सबाट पनि त्यहाँ केही कुराहरू लेखाउँछौँ है त। जस्तै मानौ मलाई ए को 5 मा केही कुरा लेख्नु पर्यो हैन, कोडबाट लेखाउनु पर्यो। ए को 5 मैले रेन्ज अनि यहाँनिर B2 राखेको जस्तै A5 भनेर राख्ने त हो नि, तर म चाहिँ रेन्ज होइन कि सेल्सबाट गर्छु है त। SCELLS sales. अनि यसमा हेर्ने हो भने यसमा चाहिँ रो इन्डेक्स अनि कोलम इन्डेक्स भनेर आउँछ। रो इन्डेक्स मैले यहाँनिर भनेको 5 number row comma column index भनेको ए कोलम हो, ए कोलम भनेको 1 कोलम हो हैन। डट 5 कमा 1 भनेर राख्न पाइन्छ। डट भ्यालु इक्वल मैले यसमा HELLO hello sir भनेर यसरी राखेँ है त। अब यसलाई यदि मैले रन गरेँ, यसलाई चाहिँ म कमेन्टको रूपमा राख्छु। कमेन्टको लागि मैले सिङ्गल कोट्स राख्नुपर्ने हुन्छ। कमेन्ट्सको रूपमा राख्यो भने त्यो कोड रन गर्दैन हैन। मैले यसलाई रन गरेँ भने अब यहाँनिर हेलो सर भनेर लेखियो हैन। यहाँनिर हामीले चाहिँ एकचोटि रेन्जबाट लेखायौँ, अर्कोचोटि सेलबाट लेखायौँ। यसलाई म थोरै डिटेलमा लैजान चाहेँ। यसलाई पनि म एज अ कमेन्ट नै राख्छु, यहाँनिर सिङ्गल कोट्स राखेर। र एक लाइन तल यहाँनिर चाहिँ मैले एकचोटि डिम भेरिएबल डिक्लेयर गर्न चाहेँ, my value as string भनेर राखेँ मैले, my value as string. र त्यस पछाडि my भ्यालुमा डेटा असाइन गर्नको लागि चाहिँ मैले यहाँनिर जे लेखिएको छ नि त्यही है, बीको टूमा जे छ त्यही नै म राख्न चाहेँ। रेन्ज कहाँको, बीको डबल कोट्सभित्र बीको 2 यहाँको डट अनि भ्यालु हैन। My value भनेको के त भन्दाखेरि यहाँनिर जे लेखिएको छ त्यही हो भनेर मैले भने। त्यस पछाडि यहाँनिर म त्यसलाई म्यासेज बक्सको माध्यमबाट डिस्प्ले गराउन चाहेँ, MSGBOX space अनि my value हैन। यति गरेर मैले अब रन गरेँ भने अब के हुने भयो त, हेलो वर्ल्ड। यसमा जे लेखिएको छ त्यो हामीले म्यासेज बक्सको थ्रु यसलाई डिस्प्ले गरायौँ हैन। यहाँनिर मैले ओके गरेँ। र भेरिएबल हामीले चाहिँ युज गर्यो भने हामीले हाम्रो कोडलाई डाइनामिक बनाउन सक्छौँ। हामीले अटोमेसनमा चाहिँ जति पनि हामीले युज गर्नुपर्ने हुन्छ, यो जहाँ जहाँ पनि हामीले डेटाहरू युज गर्नुपर्ने हुन्छ नि, त्यसलाई चाहिँ अलिकति डाइनामिक बनाउनको लागि हामी भेरिएबल युज गर्छौँ। योभन्दा अगाडिको पार्टमा हामीले भेरिएबलको अनि डेटा टाइपको बारेमा डिटेलमा कुरा गरेको छौँ है। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने अगाडिको पार्ट हेर्नुहोला। How to work with multiple cells at once।
एकैचोटिमा हामीले मल्टिपल सेलमा काम गर्नु पर्यो भने कसरी गर्ने त? यहाँनिर म यसलाई हटाइदिन्छु है त। यसलाई मैले हटाइदिएँ कम्प्लिटली, डिलिट। र यहाँनिर मैले भने आरएनजी रेन्ज। एकदम सजिलो छ यो, आजको यो टपिकहरू सजिलो, तर हामीले जान्नै पर्ने कुराहरू कि। जस्तै मैले ए को 1 देखि ए को 4 सम्म म एकैचोटि केही कुराहरू लेखाउन चाहन्छु हैन। रेन्ज हाम्रो यो भयो, डट मैले भ्यालु भने इक्वल के त, के राख्ने त त्यसमा? एकैचोटि मैले भने EXCL Excel point भनेर राख्ने भने, एक्सेल पोइन्ट नेपाल भनेर राख्ने भने। अब यदि मैले यसलाई रन गरेँ भने यहाँनिर मैले यसलाई डबल कोट्समा राख्नुपर्ने हुन्छ, यो भेरिएबल होइन त्यो कारणले। अब यसलाई मैले यदि रन गरेँ भने त्यहाँनिर एक्सेल पोइन्ट नेपाल लेखिन्छ हैन, यहाँदेखि यहाँसम्मको रेन्जमा लेखिने भयो। अब यसलाई हामी एकैचोटि हटाउनु पर्यो मानौ हैन, हटाउनु नि पर्यो, कुनै बेला त्यस्तो गर्नुपर्ने हुन्छ। हटाउनु पर्यो भने डट भ्यालुको ठाउँमा हामी डट क्लियर कन्टेन्ट्स गर्छौँ है, डट क्लियर गर्छौँ हो। म यहाँनिर गएर के भने भने आरएनजी रेन्ज अनि कहाँदेखि कहाँसम्म, ए को 1 देखि कहाँसम्म, बी को 5 सम्म भने मैले त्यो सबैलाई क्लियर गर्ने, बी को 5 सम्म। त्यस पछाडि डट CLEAR clear भनेर मैले राखेँ, अथवा क्लियर कन्टेन्ट्स, कन्टेन्ट्स मात्रै क्लियर होस्, मैले यो राखेँ। अब यदि मैले यसलाई रन गरेँ भने क्लियर हुन्छ, माथिकोले राइट हुन्छ, लेखिन्छ, यसले क्लियर गर्छ हैन, यसले क्लियर गर्छ। हामीले स्टेप इन्टु गर्दै गयो भने, जस्तो म एकचोटि डिबगमा गएँ, त्यो डिबगमा गएर स्टेप इन्टु गरेँ, debug step into, debug step into, यो लेखियो हैन। जब यो कोडले के गर्यो, यहाँसम्म आइपुग्दाखेरि यसले लेख्यो, अब यसले चाहिँ क्लियर गरिदिन्छ है। म यसलाई फेरि डिबग स्टेप इन्टु गरेँ भने त्यो क्लियर हुन्छ। यसको काम चाहिँ लेख्ने भयो, यसको काम चाहिँ हटाउने भयो। How to select and format rows and column, हामीले कसरी सेलेक्ट गर्ने, कसरी फर्मेटिङ गर्ने कोलमलाई अनि रोलाई। जस्तो म एकैछिनको लागि यो क्लियरवालालाई चाहिँ हटाइदिन्छु है, यसलाई मैले हटाइदिएँ र रन गरेँ, त्यहाँ केही कुरा लेखिएको होस् हैन। र नेक्स्ट अर्कोमा पनि म केही कुरा लेख्न चाहेँ, A4 सम्म होइन B4 सम्मै लेखियोस् ल। यसलाई मैले फेरि रन गरेँ, B4, एदेखि B4 सम्म यो लेखियो। र यहाँनिर मैले के भने भने रोज कुन चाहिँ रो भन्दा 1 2 3, ल 3 नम्बरको रो चाहिँ के हुनु पर्यो, सेलेक्ट हुनु पर्यो भनेर भने मैले है, सेलेक्ट हुनु पर्यो भने मैले रन गरेँ भने त्यो रो सेलेक्ट भयो हैन, 3 नम्बरको रो सेलेक्ट भयो। त्यसै गरेर त्यसमा चाहिँ म फर्मेटिङ गर्न चाहन्छु हो, रोज यसैमा गरे पनि हुन्छ, सेलेक्ट गरिरहनु परेन हैन, डाइरेक्ट हामी यसमा फर्मेटिङ गर्ने भन्न सक्छौँ। फन्ट डट यसमा के गर्नु पर्यो, मानौ बोल्ड गर्नु पर्यो, equal equal true, TRUE true। मलाई रो 3 को फन्ट जुन हुन्छ नि त्यसलाई बोल्ड गर्नु पर्यो भने रन गरेँ भने त्यो बोल्ड भयो हैन, फन्ट बोल्ड भयो। त्यसै गरेर कोलमतिर पनि त्यही हो तरिका, कोलम अनि कुन चाहिँ कोलम, मानौ बी कोलम, बी कोलमलाई मैले पहिला सेलेक्ट गर्छु है त, SESELECT select भनेर राखेँ है। पहिला यसलाई म सेलेक्ट गर्छु, एकचोटि यसलाई रन गरेर हेरौँ। मैले रन गरेँ, यहाँनिर मैले कोलम मैले के चाहिँ छुटाएँ भन्दा कोलम्स भनेर राख्नुपर्ने। ओके रन, हाम्रो बी कोलम चाहिँ हाम्रो सेलेक्ट भयो हैन। अब माथिको जस्तै यसलाई पनि हामी फर्मेटिङ गर्नु पर्यो, सेलेक्सन मात्र होइन, फर्मेटिङ गर्नु पर्यो भने मानौ बोल्ड गर्नु पर्यो। मैले फन्ट डट बोल्ड भनेर राखेँ, इक्वल ट्रु भनेर राखेँ भने अब के हुने भयो त, TRUE true, TRUE true। र अब यदि मैले यसलाई रन गरेँ भने त्यो पनि बोल्ड हुने भयो हैन, बी कोलम पनि बोल्ड हुने भयो। मानौँ मलाई डिफ्रेन्ट कलर गर्नु पर्यो, यसमा मैले चाहिँ यहाँनिरको यो हटाइदिन्छु, बी यहाँदेखि यसलाई मैले हटाइदिएँ। यसमा हामी कोलम्स बी अनि त्यस पछाडि इन्टेरियर भनेर राख्नुपर्ने हुन्छ कलरिङ गर्नको लागि, इन्टेरियर, त्यस पछाडि डट COLOR colour equal VB मानौ ब्लू, मैले VB blue भनेर राखेँ र एकचोटि यसलाई रन गरेर हेरौँ। ओके, हामीले त्यो सेलमा कलर गऱ्यौँ हैन, त्यो सेलमा कलर, त्यो कोलममा कलर गऱ्यौँ, इन्टायर कोलममा कलर गऱ्यौँ। मलाई VB blue होइन कि मलाई येल्लो राख्नुपर्नेछ, मैले यसलाई फेरि रन गरेँ, येल्लो भयो हैन। अब डाइनामिकली हामीले चाहिँ लास्ट रो सेलेक्ट गर्नु पर्यो, लास्ट कोलम सेलेक्ट गर्नु पर्यो भने त्यो बेलामा कसरी गर्ने त है? सबभन्दा पहिला म यसलाई हटाइदिन्छु है त। यसलाई मैले यहाँदेखि यहाँसम्मको पहिला ल यसलाई हटाइदिन्छु, यहाँदेखि यहाँसम्मको डिलिट नै गरेँ मैले। र यहाँनिरको जुन बी कोलम छ, बी कोलमलाई पनि म क्लियर गर्न चाहेँ। मैले यसमा भने COLUMNS columns अनि बी, बीमा म के गर्न चाहेँ भने डट CLEAR clear गर्न चाहेँ। यसलाई म एकचोटि रन गर्छु, रन, त्यो बी चाहिँ क्लियर भयो हैन। अब ए पनि क्लियर गर्ने हो भने ए पनि क्लियर गर्न पाइयो र अहिले मैले गरिनँ हैन, अहिले मैले गरिनँ। यसलाई बरु के गरौँ भने यसलाई केही तलसम्म अनि केही यसो गरौँ, यहाँनिर चाहिँ हामी केही इन्ट्री गरिदिउँ। जस्तै मैले यसमा अहिलेको लागि एसएन अनि नेम अनि एड्रेस मात्र राखेँ। एसएनमा 1 2 लेख्ने र नेममा चाहिँ नेम 1 भनेर लेख्ने, एड्रेसमा एड्रेस 1 भनेर लेखेँ मैले है। अब यसैलाई म कपी डाउन गरेर केही डेटाहरू बनाउँछु। बस हामीलाई चाहिँ के गर्नु पर्यो अब भने लास्ट रो फाइन्ड गर्नु पर्यो है, लास्ट रो। त्यसको लागि हामी कोड के लेख्ने त? लास्ट रो भनेको त यो हो। अब लास्ट ब्ल्याङ्क रो फाइन्ड गर्नु पर्यो, त्यो भनेको यो हो। यो कसरी फाइन्ड हुन सक्छ त? डाइनामिकली हुनु पर्यो। अहिलेलाई यहाँसम्म हो, यो त हामी डाइरेक्ट ए को 11 भनेर लेख्न त सक्छौँ, तर जहिले पनि ए को 11 त हुँदैन, त्यो त चेन्ज हुन्छ। डेटा कम भयो भने माथि हुन्छ, डेटा बढ्यो भने तल हुन्छ, त्यो चाहिँ डाइनामिक हुनु पर्यो। त्यसको लागि म फेरि गएँ अल्ट F11 या अल्टसँग F11 र यहाँनिर ल क्लियरलाई एकचोटि हटाइदियो, यो काम लागेन। अब यहाँनिर चाहिँ म अब केही लाइन कोड लेख्छु है त। सबभन्दा पहिला मैले एउटा भेरिएबल डिक्लेयर गर्न चाहेँ, डिम LR as, यो चाहिँ हाम्रो लङ अथवा इन्टिजर हैन, धेरै नम्बर हुनेवाला छन् भने लङ नै गर्नुपर्ने हुन्छ। डिम LR, यो LR भनेको चाहिँ भेरिएबल हो, लङ भनेको चाहिँ डेटा टाइप हो। अब LR भनेको के त भनेर हामीले यहाँनिर LR लाई चाहिँ हामी असाइन गर्नुपर्ने हुन्छ। मैले भने सेल्स, यो हाम्रो यही सिटमा काम गरिरहेको छौँ है हामी। जब हामी मल्टिपल सिटमा काम गर्छौँ त्यो बेलामा त्यहाँनिर सिटको नाम पनि लेख्नुपर्ने हुन्छ, त्यो अहिले म त्यतापट्टि गइनँ। सेल्स, त्यस पछाडि यसमा मैले ROW, यसमा चाहिँ मैले ROW S रोज डट काउन्ट भने जम्मा जम्मी कतिवटा रो छन् त हैन, 10,48,576 वटा रो हामीसँग छ। ओके, कमा 1 भनेको यो चाहिँ ए कोलम भन्न खोजेको हो। कहाँनिर लास्ट रो भनेको कुन भन्दाखेरि यो ए कोलमको एकदमै तलको भनेको चाहिँ 10,48,576 भनेको ए 10,48,576 भयो हैन। त्यस पछाडि मैले के भने भने डट इन्ड अनि एक्सएल अप है, इन्ड अनि एक्सएल अप भनेको माथि आउनु पर्यो नि त, फेरि लास्टमा गएर मात्रै भएन है, एकदमै तल गयो अनि माथि आउनु पर्यो। माथि भनेको कहाँ आइपुग्छ? लास्ट यो सेलमा आइपुग्छ हैन, यहाँनिर आइपुग्छ। डट ROW रो। अब यो भनेको के हो त भन्दाखेरि यो युज भएको लास्ट रो हो हैन, युज भएको लास्ट रो। यसलाई हामी एकचोटि रन गरेर हेर्छौँ। म्यासेज बक्समा MSGBOX space अनि LR है। ओके, अब यसलाई मैले रन गरेँ भने म्यासेज बक्सले हामीलाई कति नम्बर दिन्छ होला त? 10 नम्बर रो, लास्ट रो भनेको त्यही हो। मैले यसलाई रन गरेँ, एन्सरमा के आयो? 10 आयो हैन। 10 भनेको हाम्रो लास्ट रो हो। अब हामी चाहन्छौँ कि लास्ट ब्ल्याङ्क रो, त्यसो हो भने +1 हैन, यहाँनिर गएर त्यसो हो भने +1, +1 भनेको जहाँसम्म पनि डेटा हुन्छ नि त्यस पछाडिको ब्ल्याङ्क रो। मैले यसलाई रन गरेँ भने 11। यदि मैले यसमा गएर अरू केही कुराहरू लेखेँ है, यहाँसम्म लेखेँ, अब लास्ट रो भनेको के हुन्छ? 15। यो चाहिँ डाइनामिकली नै डिटेक्ट हुन्छ हैन। मैले यसलाई रन गरेँ भने अब 15 भयो। यसरी हामी चाहिँ लास्ट रो फाइन्ड गर्न सक्छौँ हैन। Smart coding with cells and offset. अफसेटलाई use गरेर हामी स्मार्ट चाहिँ कसरी बनाउने त हाम्रो लाइनलाई एकचोटि हेरौँ है त। मैले यसलाई ओके गरेँ, यसलाई हटाइदिउँ, यसलाई हटाइदिउँ, यो अहिले परेन, यसलाई मैले हटाइदिएँ। र यहाँनिर चाहिँ मैले के भन्न चाहेँ भने एकचोटि फेरि म RENG range अनि म युज गर्छु ए को 1 लाई है त।
इको 1 अनि ब्राकेट क्लोज अनि डट अनि अफसेट है। एको 1 देखि अब अफसेट मैले यसमा युज गर्न चाहे, अफसेट अनि त्यस पछाडि रो अफसेट 1 भनेको तलपट्टि भयो, A1 देखि तल भयो, कमा, त्यस पछाडि 0 भनेको सेम कोलमको लागि हामी 0 राख्यौँ है। त्यस पछाडि डट भ्यालु भनेको चाहिँ के हो त? डट भ्यालु इक्वल, अहिलेको लागि म टेस्ट गर्नको लागि है, यसमा मैले नेक्स्ट रो भनेर राखेँ, नेक्स्ट रो भनेर राखेँ। यसको भ्यालु चाहिँ यसलाई मैले एकचोटि रन गर्छु। रन गर्नको लागि यसलाई मैले हटाउनु पर्ने हुन्छ। म चाहिँ एकचोटि अर्को सिटमा जान्छु है त। यहाँनिर म रन गर्छु। यहाँनिर यसलाई मैले रन गरेँ भने अब यो नेक्स्ट रो हैन, A1 को नेक्स्ट रो भनेको यो भयो हैन। यसरी हामी अफसेटलाई पनि युज गराउन सक्छौँ, कुनै पनि एउटा रेफरेन्स दिएर। यो भनेको हाम्रो रेफरेन्स भयो। त्यस पछाडि म चाहन्छु सेकेन्ड रोमा होइन कि थर्ड रोमा, थर्ड रो भनेको यो भयो है, थर्ड रो। अब यहाँ 2 लेखियो नि त, फेरि 2 किन लेखियो भने A1 भनेको यो भयो, यहाँदेखि 2 रो डाउन हैन, यो 1 यो 2 भनेपछि यहाँनिर भयो। मैले यसलाई रन गरेँ भने अब यहाँनिर नेक्स्ट रो भनेर लेखिने भयो। कोलममा पनि त्यही नै हो तरिका हैन। कोलममा पनि मानौँ मैले रेन्ज अनि A1 त्यस पछाडि डट अफसेट, अब मैले यसमा 2 नगरिकन फेरि यसमा चाहिँ 0 अनि यहाँनिर चाहिँ मैले 1 गरेँ भने यो चाहिँ हाम्रो नेक्स्ट रो होइन कि अब हाम्रो यो नेक्स्ट कोलम हुने भयो हैन। कहाँबाट? ए को 1 बाट यहाँनिर अब नेक्स्ट कोलम हुने भयो। मैले यसलाई रन गरेँ, यो नेक्स्ट कोलम भयो। यसरी हामी अफसेटलाई पनि युज गर्न सक्छौँ है। अब यो हेर्दाखेरि कस्तो झन्झटिलो जस्तो फिल हुन्छ नि त हैन। डाइरेक्ट A1 dot value अथवा B1 dot value राखिदिए पनि त भइहाल्थ्यो भन्ने हुन्छ। यो हामी पछिको लागि हो, जब हामी पछि प्रोजेक्ट गर्छौँ नि। अहिले तपाईँहरूले सिक्दै जानुहोस् हैन, यो हेर्दै जानुहोस्, गर्दै जानुहोस्, बुझ्दै जानुहोस्। यसलाई हामी जब प्रोजेक्टहरू गर्छौँ त्यो बेलामा यो हामीलाई चाहिन्छ है। डाइरेक्ट हामीले यहाँनिर को भनेर डाइरेक्ट नगरिकन डाइनामिक बनाउनको लागि चाहिँ हामी अफसेट, सेल्सहरू युज गर्छौँ, लुपहरू युज गर्छौँ। अब अलिकति डिटेलमा जाउँ, हामी लुप पनि एकचोटि युज गरौँ है त, अटोफिल गर्नको लागि। यसलाई पनि मैले हटाइदिएँ अहिलेको लागि, यो पनि आउट। र यहाँनिर म चाहिँ पहिला भेरिएबल डिक्लेयर गर्छु, डिम I as integer भनेर राखेँ मैले। त्यस्तै गरेर अब फर लुप नै युज गरिदिउँ, हुन त हामीले यो अगाडि धेरैचोटि युज गरिसक्यौँ। फर I to I equal चाहिँ इक्वल 1 टु कतिसम्म त, मानौ 10 सम्म है, 10वटा। त्यस पछाडि यहाँनिर मैले भने सेल्स अनि यहाँनिर के त, कुन चाहिँ हामीले रोमा, कुन चाहिँ रोमा, आई रोमा हो। आई भनेको चाहिँ 1 टु 10 हो हैन, कमा अनि कोलम इन्डेक्स नम्बर, कोलम इन्डेक्स नम्बर मैले राखेँ 1 पहिलो कोलममा, यसलाई मैले बन्द गरेँ। डट अनि भ्यालु इक्वल के राख्ने त यसमा, मैले भने यसमा राखिदिनु मैले डबल कोट्समा रो अनि स्पेस डबल कोट्स अनि त्यस पछाडि एन्डको साइन लगाएर आई हैन, आई राखेँ। अब यो आई भनेको त डाइनामिक हो, फर्स्ट रोमा चाहिँ 1 हुन्छ, सेकेन्ड रोमा 2 हुन्छ, भनेपछि 10वटा रोमा हामी एकैचोटि लेख्नेवाला छौँ कि हैन। त्यसै गरेर फेरि मैले सेल्स अनि अर्को कोलमको लागि हो है यो आई भनेको डाइनामिक रो भयो, कमा कोलम चाहिँ 2, मलाई सेकेन्ड कोलममा चाहियो, डट भ्यालु इक्वल अनि मैले यसमा राखेँ अहिलेको लागि डाटा स्पेस डबल कोट्स अनि एन्डको साइन, त्यस पछाडि आई, आई भनेको डाइनामिक हुन्छ। र इन्टर हामीले यहाँनिर चाहिँ फर आई यसलाई हामी नेक्स्ट I भन्नुपर्ने हुन्छ ताकि त्यो लुप रिपिट होस् हैन। यहाँनिर अहिलेको लागि मैले यसलाई डिलिट गरेँ। अब मेरो यो कोडले के गरिदिन्छ, 10वटा रोमा हैन, 1 देखि 10 सम्म भनिएको छ, 10वटा रोमा हामीलाई डेटा दिन्छ। के दिन्छ? यो रो 1, रो 2, रो 3, रो 4 यसरी दिन्छ। मैले यसलाई रन गरिदिएँ, रन, ओके, रो 1, रो 2, रो 3 यसरी आयो। यो 1 2 3 4 किन यसरी चाहिँ सिरिजमा आयो भन्दाखेरि हामीले यहाँनिर लुप चलाएको छौँ। आई भनेको 1 टु 10 हो हैन, र यहाँनिर फर्स्टमा चाहिँ 1 हुन्छ, सेकेन्डमा 2 हुन्छ, अनि फेरि थर्ड टाइम रन हुने बेलामा 3 हुन्छ। यसको पनि हामीले अगाडिको क्लासमा इक्जाम्पलहरू गरेको हो हैन। फर्मबाट हामीले डेटाहरू स्टोर गराउने बेलामा त्यो बेलामा पनि लुपहरू हामीले युज गरेको छौँ। आजको यो भिडियोमा के के सिक्यौँ त रेन्ज सेल्सलाई कसरी युज गर्ने, रो कोलम यिनीहरूलाई हामी सेलेक्सन गर्ने अनि फर्मेटिङ कसरी गर्ने, लास्ट रो कसरी फाइन्ड गर्ने, त्यसै गरेर हामीले अटोफिल कसरी गर्ने भन्ने कुराहरू चाहिँ यो भिडियोमा कभर गर्यौँ। अब नेक्स्ट पार्टको लागि चाहिँ वेट गर्नुहोला। नेक्स्ट पार्टमा म केही नयाँ कुराहरू लिएर आउँछु र योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला है। मैले यसको सिरिज लिएर आइरहेको, यो चाहिँ एकदमै धेरै भिडियोहरूको सिरिज बन्नेवाला छ, तपाईहरुलाई एकदमै काम लाग्छ। एक्सेल भिबिएमा तपाईहरु पर्फेक्ट हुनको लागि चाहिँ यसले धेरै हेल्प गर्छ। र यो भिडियो तपाईहरुलाई राम्रो लागिरहेको छ भने तपाईहरुले लाइक अनि एक्सेल पोइन्ट नेपालमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनुहोला।